थियो र माओवादी पार्टी बनेको थियो। आज माओवादी पार्टी नै सकिए, सकिए त पार्टी। खोइ माओवादी कहाँ छ? सकियो होइन? भनेपछि ती 17,500 मान्छे अनाथमा मरे नि। त्यो 17,500 को परिवारले खोज्ने कि नखोज्ने हिसाब किताब खोज्ने कि नखोज्ने? देशको खरबौंको सम्पत्ति बमबार्डिङ गरेर उडाइयो। के एउटा परिवारलाई, केही सीमित नेताहरूलाई रचगच गर्न अनि उनीहरूका छोरीहरूलाई छोराहरूलाई अमेरिकामा पेट्रोल पम्प खोल्न, अमेरिकामा घर किन्न, कम्बोडियासम्म लगानी गर्न हो? यही हो तपाईहरुले बुझ्ने कुरा, यही हो। यही कुरा भनेर मैले राजालाई लगेर पानसमा दियो बाल्दै गर्दा यो देशमा एकातिरबाट नेताहरूले लुटिरहेका थिए, अर्कोतिर फेरि ब्याङ्कले लुटिरहेका थिए। 16% ब्याज थियो, 16%। एउटा ट्याक्सी चालकले नि 16% को ब्याजको पैसा लिएर कसरी तिर्न सक्थ्यो त्यो ट्याक्सी व्यवसायीले, गाडी व्यवसायी, यातायात व्यवसायी? त्यो चिजलाई हामीले के गर्यौं? आज 6%मा ल्यायौं। कसको योगदानले आयो? आज व्यापारीहरू बौलाएर हिँड्ने दिनमा हामीले अस्ति मात्रै गृह मन्त्रालय मार्फत हामीले मागपत्रमा के भन्यौं? 6 लाख नेपालीहरू ब्ल्याक लिस्टमा छन्, त्यो ब्ल्याक लिस्ट खोल। नेपालभित्रै नेपाली ब्ल्याक लिस्ट हुने? ल व्यापार गर्नलाई पैसा लियो अरे एकजनाले, राजनीतिक कारणले व्यापार बिग्रियो, हरेक कारणले, कोभिडको कारणले व्यापार बिग्रियो, भूकम्पको कारणले व्यापार बिग्रियो, पैसा एकजनाले लियो, बाउले लियो, अनि ब्ल्याक लिस्टमा बाउ पर्यो, सम्पत्ति पनि लग्यो ब्याङ्कले, अनि उसको छोरो पनि ब्ल्याक लिस्ट, छोरी पनि ब्ल्याक लिस्ट, बुहारी पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, जन्मिँदै गरेको आउने पुस्ता पनि ब्ल्याक लिस्ट, अनि मरेर गएका हजुरबुवा हजुरआमा पनि ब्ल्याक लिस्ट। यस्तो खालको कानुन चलाएर अनि त्यहाँबाट हामीले कुन बाटोमा लाँदैछौँ देशलाई, नागरिकहरूलाई कुन बाटो? अनि खाडी जा भने होइन, खाडी जा भने होइन। मैले ब्याङ्कको सिओहरूलाई के भनेको थिएँ मिटिङमा, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेका हो यहाँ, तिमीहरूको पैसा एक दिन चल्दैन भनेको आज चलेको छ पैसा? चलेको छैन नि। त्यसले गर्दाखेरि अस्ति हामीले व्यापारीको हितमा को बोल्यो? आज यो सटरमा बस्ने व्यापारीको हितमा को बोल्यो? के खड्गप्रसाद ओली बोले? के प्रचण्ड बोले? रवि लामिछानेज्यू बोले? बालेनहरू बोले? बोलेन। अहिलेको सुशीला कार्की बोल्नुभयो, नयाँ अनुहारहरू कोही बोले? बोलेन। तर एउटा दुर्गा प्रसाई सडकमा प्रतिपक्षको रूपमा बोलेको बोलै बोलेको बोलै बोलेको बोले र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् नि, जो कबाडी भए, कबाडी सङ्ग्रह छ, र काठमाडौँका गल्ली गल्लीमा बसेका दुःख पाएका दुखीहरूको सर्वहारा वर्ग भुइँ मान्छे जसको केही छैन त्यो मान्छेको मुसियाबाट दुर्गा प्रसाई आएको छ। अब दुर्गा प्रसाईले त्यो हुन दिँदैन। यो कुरा तपाईँहरू बुझ्नु, यो हुन दिँदैन। देश आज कुन स्थितिमा पुग्दैछ? 68 लाख जुन देशको 2 करोड 90 लाख जनसङ्ख्यामा 68 लाख जनसङ्ख्या भूमिविहीन भयो। भूमि कहाँ गयो? ब्याङ्क यिनै नेताहरूसँग, यिनै केही समूहसँग पार्टनरसिपमा ब्याङ्क र लघुवित्त सहकारीले लिलाम गरेर लगो, गरिब जति आएर खोलाका डिलमा बसे। सरकार एकातिर भूमि आयोग गठन गर्छ र जग्गा बाँड्छ, अर्को बाटो लघुवित्त र सहकारीको च्यानलबाट आफ्नो नाममा ल्याउँछ। यो तरिकाले जाने भने नि नेपाल त लाभड होइन, तन्किँदैन होला, तन्किन्छ, तन्काएर त बाँड्ने होइन होला। यही तरिकाले अब 10 वर्ष जाने भने नि नेपालको टोटल जग्गा सीमित तस्करहरूको हातमा हुन्छ। अनि सीमित तस्करहरूको हातमा भएपछि के हुन्छ थाहा छ? अनि यो पहिचान खोज्नेले पनि पहिचान भेट्टाउँछन्, पहिचान खोजेर हिँडेका छन् नि, हाम्रो पहिचान हाम्रो भूगोल भनेर हिँडेका छन् नि, भूगोल भन्नेले अनि थाहा पाउँछन् तिनको भूगोल रहेछ कि मारवाडीको भूगोल रहेछ, हो कि होइन? पहिला भूगोल जोगाऊ, भूमि जोगाऊ, आफ्नो माटो जोगाऊ, अनि सयपत्री रोप्छौ कि गुलाब रोप्छौ कि तोरी रोप्छौ कि अकबरे खुर्सानी रोप्छौ कि ठाडो भएको खुर्सानी रोप्छौ कि टमाटर रोप्छौ कि रोप। मान्छे त्यस्तै छन् जम्मै, कोही टमाटर जस्ता छन्, कोही खुर्सानी जस्ता छन्, कोही अकबरे जस्ता छन्, त्यस्तै छ। विभिन्न जातका फलफुल छन् नि, सब्जीहरू, त्यस्तै जात जातका मान्छे छन्। त्यही भएर पृथ्वीनारायण शाहले 4 जात 36 वर्ष वर्णका फुलबारी भनेको कारण त्यो त्यतिखेर। अहिले भने नि 260 वर्ष अगाडि कति दूरदर्शी रहेछन् राजा पृथ्वीनारायण शाह, बडा महाराज, हो कि होइन? र आज मैले सुकुम्बासी भूमिविहीनहरूको, सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाख भन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको छ? पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु, गएर बुझ्दा हुन्छ, त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आयन ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर सोद्धा हुन्छ नि। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, यति यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि। हो कि कोही युट्युबरले काम पाएको रहन्छ, फेरि त्यस्तै बोकेर हिँडेको छ। तपाईँको के भने चाहिँ चिनी खाने भनेको छ, जाँड खाने भनेको छ, तलगुरीको भने छ, कुबिन्डो भनेको छ, चिचिन्डो भनेको छ, यस्तो यस्तो बोकेर हिँडेको छन् युट्युबरहरू, काम रहन्छ तिनीहरू, जे पनि बोलेर हिँडेका छन्। कोही कहाँ बसेर गाली गरेका छन्, कोही कहाँ बसेर गाली गरेका छन्। म आज तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु, तपाईँहरू मार्फत भन्छु, हाम्रा जुन 26वटा माग छन् नि, एउटा पनि माग दुर्गा प्रसाईको माग होइन, दुर्गा प्रसाईको परिवारको माग होइन। मैले त्यहाँ के भनेको छ, 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, मेरो 20 लाख होइन। 20 लाख भन्दा माथिको 25 वर्षलाई तिर्ने मौका देऊ, 20 लाख भन्दा माथिको 5% ब्याजमा भनेको थियो। मेरो यसै पनि मैले प्रोजेक्ट लोन हो, मैले 30औं वर्षमा तिर्जा हुन्छ, मेरो होइन। विदेशका जेलहरूमा, विदेशका डान्स बारमा भएका चेलीबेटीहरू फर्काउँ भनेर भनेको छ। मेरा छोराछोरी यी नेपालमै छन्, मेरा छोराछोरी बाहिर छैनन्। म छोराछोरी बेचेर खाने मान्छे होइन, यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरो कहाँ छ उहाँ, मेरो छोरो कहाँ छ उहाँ, म त्यो होइन। म ब्ल्याक लिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा, म ब्ल्याक लिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर, मेरो बर्गतले भ्यासुन, मेरो पेट काटेर है म लड्दैको हो नि त दाइ, हो कि? मैले यहाँका विज्ञहरूलाई पनि भने, यहाँ उच्च राजनीति गर्ने मान्छेलाई पनि भन्छु, जहिले जहिले भन्छु, आऊ न देश बचाऊ, नागरिक विहीन हुने भयो देश, देश टुक्रिने भयो भनेर मैले पटक पटक भन्दाखेरि के भन्छन्, एउटा आउँछ एक थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, गाली गर्ने, त्यो छ क्या कुरो। बेला बेलामा त नि नेपालीहरूलाई अझै पुगेको रहन्छ, अझै पुगेको छैन। आज यो देशमा 41,000 परिवार मारवाडी छ, तर यहाँ मलाई समुदायलाई नै भनौँ भनेर लगाएँ, मैले समुदायलाई भनेको छैन। 41,000 परिवार मारवाडीमा 16 परिवार मारवाडी जस्तो गोल्यान ग्रुप, त्यो ग्रुप, साङ्घाई ग्रुप, जसले नक्कली फेक करेन्सीको काम गर्छ, जसले सुनको काम गर्छ, जसले पोस्तदानाको काम गर्छ, जसले सुपारीको काम गर्छ, मेचीबाट सुपारीको चाहिँ धन्दा हुन्छ, सबै दुई नम्बरी गर्छ। गर्दा गर्दै योपल्ट त खुल्यो नि त। इन्डियामा बम ब्लास्ट हुँदाखेरि पैसा र आरडिएक्सको सोर्स त नेपाल भयो। के नेपालीका छोराले धन्दा गर्दैन, आरडिएक्स पठाउने काम पनि गर्न सक्दैन, त्यो दम हुँदैन। नेपालीका छोराले हुन्डीको काम पनि गर्दैन। अहिले त उनीहरूलाई नै थाहा भयो। अनि के भन्छन्, समुदायलाई लगायो। मैले समुदायलाई लगाएको होइन। जो इमान्दार मारवाडी छ, नेपालमा बसेको छ, हामी जस्तै हो। मैले सबैलाई भनेको होइन, 16 परिवारलाई किटेर भनेको, हिजो पनि भने, आज पनि भन्छु। अब सबैको नाम आउँदैन, ग्रुप ग्रुप बनाएको छ। हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरे घर साथीहरूले गएर फोरेर चाहिँ नि मान्छे छिराइदिए, बुटवलमा छिराइदिए। अब छिर्छन्, मान्छे बचाउनु छ अहिले। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि मङ्सिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि हो। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्, तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा के हो, मेरो अरू कुरा केही होइन। मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने, मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी त मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला। मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु। मैले जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ। यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने आज देश हिजो दलहरूले चलाउँदा देश, हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुग्रोमा खसेका छन्, आगोमा। त्यो भुग्रोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि होइन? पीडा बोल्छ। हौ सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि, मान्छे भएकै ठाउँमा बेच्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु? सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेका दिनदेखि सबैलाई नाफा। यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ नेपालमा। नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरूले मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखाए मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछन्, हो कि होइन?
यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या।